14 जना मरिसक्यो। अब हामीहरू पनि के ठेगान भयो हाम्रो पनि। मेरो त कमसेकम बाबु यहाँ घर छ, यो दिदीको त न घर न बार, दिदीको हाम्रो चाहिँ दिदीको त बिजोग, दिदीको त सबै ती जग्गा बेचेर ल्याएको ती फकाछ, कसरी लगेर राख्नु हो।
पीडा छ होइन, दुःख छ। दिदीहरू जनताको लागि काम गर्ने मान्छे हो नि त दिदीहरू। आज यो ठाउँमा बसेको पनि जनताकै लागि हो, उहाँले आफ्नो मात्रै आह्वान होइन क्या, यति धेरै जनताको आवाज लिएर यहाँ बस्नु भएको छ। र अघि दिदीले भनिहाल्नुभयो कि लाइसेन्स चाहिँ भटाभट दिने, तर समाधान चाहिँ केही पर्यो भने समाधान त गर्नु पर्यो नि त सरकारले।
2 करोड 60 लाख हाम्रो फसिया छ। अब हामी मात्र नभएर अहिले यसभित्र चाहिँ
छोड्नेवाला हुनुहुन्न उहाँहरू, र हामी पनि छैनौँ। हामी पनि हाम्रो फिल्ममा, हाम्रो टेलिफिल्ममा घचघचाएर देखाउँछौँ, के गर्नु, पावर लगाइन्छन्, त्यो सिने हटाइदिए भन्छन्।
नमस्कार आदरणीय दर्शकबिन, यतिखेर हामी माइतीघर मण्डेलामा छौँ। लामो समयदेखि सहकारी पीडितको आन्दोलन भइरहेको छ र त्यसै क्रममा आज दिग्गज कलाकार बसन्धरा दिदी र त्यसै चैत्यदेवी सिंह पनि हुनुहुन्छ र त्यसै गरी अहिले समर्थनको लागि दिपाश्री निरुपमा दिदी पनि आउनु भएको छ। तपाईँहरूलाई स्वागत छ।
हस् धन्यवाद छ।
अब तपाईँहरू यहाँ लामो समयदेखि बसिराख्नु भएको छ, ठ्याक्कै यो सहकारी पीडित तपाईँहरू पनि पीडामा पर्नुभएको भन्ने सुन्यो, के भएको थियो अलिकति बताइदिनुहोस्।
अब यस्तो पऱ्यो, अब पीडित त हामी त्यसै नै पीडित छौँ होइन। अब हामीहरूको चाहिँ हाम्रै फ्यामिली, हामी दिदी बहिनी साथीभाइ र हाम्रो भुवन चैती फाउन्डेसन गरेर हाम्रो 2 करोड 60 लाख हाम्रो फसिया छ। अब हामी मात्र नभएर अहिले यसभित्र चाहिँ 200 जना, 201वटा सहकारी छ होइन। झन्डै झन्डै 15-16 लाख छ पीडितहरू। अब बुझ्छु मैले अधिराज्यभरि हजारौँ लाखौँ लाख पीडितहरू छन्। अब अहिले चाहिँ यहाँ यसरी बसेको चाहिँ 2 महिना नागिसक्यो, आन्दोलन गरेर बसिरहेछ, यसरी चाहिँ रिले अनसन बसिरहेको छ। पर्सिबाट चाहिँ त कति 63 दिन हुन्छ होइन। अब अहिलेसम्म कुनै पनि केही पोजिटिभ कुराहरू आएको छैन,
अहिले सरकारले पनि तदारुकता देखाएको जस्तो देखिँदैन तपाईँहरूप्रति।
देखेन, त्यही दुःख लाग्यो।
ठ्याक्कै यो सरकारले के गर्न चाहेको तपाईँलाई के लाग्छ?
खै अब सरकारले त यही पीडितहरूकै भोटबाट जितेर ठाउँ ठाउँमा आउनु भएको छ होइन। कोही प्रधानमन्त्री हुनुभएको छ, कोही गृहमन्त्री हुनुभएको छ, कोही सांसद हुनुभएको छ, ठुल्ठुलो ओकटेहरू बस्नु भएको छ नि यो राष्ट्रको। तर उहाँहरूले यो विचार गर्नु भएन कि यो पीडितहरू अब हामी त भिख माग्न आएको होइन नि त, रात माग्न आएको होइन सरकारसँग, हामीले राखेको पैसा हामीलाई दिलाइदियो। फेरि यिनीहरूसँग प्रशस्त सम्पत्ति छ यो सहकारीका मालिकहरूसँग होइन बाबु। विदेशमा प्रशस्त छ, यहाँ अस्पतालदेखि लिएर हाउसिङदेखि लिएर अपार्टमेन्टदेखि लिएर के मात्रै छैन यिनीहरूको। हुँदा हुँदा के अरे दिजु सिभिल मलहरू, सिभिल मलहरू सबै। अब मेरो चाहिँ यो चाहिँ कान्ति, मेरो चाहिँ यो सिभिल उसको कुरा गर्दैछु मैले होइन।
तपाईँको त्यो तपाईँले पैसा जम्मा गर्नुभएको सहकारी अहिले यतै छ कि या बन्द गरेर भागिसक्यो?
अब भागेको छैन हाम्रो, होइन हाम्रो चाहिँ त अलिक थुनिया छ, मुद्दामा छ हाम्रो त इच्छाराज तामाङज्यू होइन।
कतिपय त भागी पनि सक्यो हामी।
तर हामीले किन राखे पनि उहाँ चाहिँ एमालेको सभासद हुनुहुन्थ्यो, इन्जिनियर पनि, श्रीमान पनि इन्जिनियर। फेरि त्यो चाहिँ सिभिल मलहरू बनाएको, सिभिल हाउसिङहरू सबै इन्जिनियर रसाबाट पढेर आएको, हामीलाई त्यो पनि विश्वास भयो। यो दिदी पनि रसाबाट आएको पढेर फेरि है, त्यही विश्वासले गर्दा हामीले राखियो। तर हामी चाहिँ धेरै दुःखमा पऱ्यौँ बाबु है। अब आफ्नो दुःख देखेर त्यसै दिक्क लाग्छ। अझ पनि यसमा राख्ने पैसा राख्ने त 60 वर्षदेखि 95 वर्षसम्मको छ, त्यस्तो पीडित छ, 14 जना मरिसक्यो। अब हामीहरू पनि के ठेगान भयो हाम्रो पनि।
तपाईँहरू त अलि हिम्मत गरेर कम्तीमा माइतीघरसम्म आउनु भएको छ, तर धेरै पीडितहरू यस्ता छन् कि जो माइतीघरसम्म पनि आउन सक्दैनन्, यहाँसम्म आउने पनि पैसा नभएका मान्छेहरू पनि छन्।
आउनु छैन बिचरा, छैन छैन, पैसा छैन, पैसा छैन बाबु है। अहिले जिल्ला जिल्लाबाट आउने पनि तिनीहरूको अवस्था कस्तो छ, कहाँ बस्ने के खाने। अब हेर्नु उहाँहरूको अर्कै केस हो, भुइँ भुइँमा सुत्नु भएको छ, यस्तो अवस्था छ। अब हामीले सरकारसँग के भन्न चाहन्छु भने तिनीहरूको सम्पत्ति सरकारले चाहिँ सबै लिएर त्यसलाई लिलाम गरिदिएर यो पीडितहरूको पैसा चाहिँ बाँड्दै हुन्थ्यो। अब बाँड्न पनि उहाँहरूले लाइन लगाएर पहिला बिरामीहरूलाई, त्यसपछि सिनियर सिटिजन अनि उमेर अनुसारले त्यसरी बाँडिदियो भने एकदम उहाँहरूलाई धर्म लाग्थ्यो क्या बाबु। अब तपाईँहरू त अहिले पो आउनुभयो त, अघि त यहाँ अब अपाङ्ग भन्न पनि मिल्दैन है, कस्तो कस्तो पीडितहरू थियो बाबु। अब 14 जना पैसा गर्न चाहिँ, पैसा उपचार गर्न चाहिँ बितिसक्यो। क्यान्सर पेसेन्टहरू हुनुहुन्छ यहाँ कतिजना, रुनुहुन्छ। अब के भन्ने अब। अब मेरो त कमसेकम बाबु यहाँ घर छ, यो दिदीको त न घर न बार, दिदीको हाम्रो चाहिँ दिदीको त बिजोग, दिदीको त सबै ती जग्गा बेचेर ल्याएको ती फकाछ, कसरी लगेर राख्नु हो।
बहिनीको घरमा बसेको छु म।
के
बहिनी
दिदी, तपाईँले कसरी जम्मा गर्नुभएको थियो पैसा? जम्मा अलिकति बताइदिनुहोस्।
के जम्मा कसरी भन्ने अब,
सहकारी
भनिस् न, अब कसरी कहाँबाट पैसा लगाएको छ
होइन मेरो त जग्गा थियो, घर थियो अलिअलि, अब त्यहाँबाट आएको।
बेच्यो
अब उता अलिकति चाहिँ नि हामीलाई ज्येष्ठ नागरिक भनेर अलि ब्याज चाहिँ नि धेरै दिने भनेर लोभ लगायो, धेरै पनि होइन होइन, 13।
13%
ब्याज धेरै दिन्छु भनेर सहकारीले अब तपाईँलाई फकाइ फुलाइ गर्यो।
अब त्यो भएर अलिअलि भएको पनि राखेको। अब यस्तो होला भने के थाहा छ। अब
जान्न नि।
अहिले चाहिँ के भन्छ तपाईँ चाहिँ सहकारीमा त जानुहुन्छ होला, पैसा
कहाँ सहकारीमा जाने बाबु? सहकारी बन्द छ, लाछाप मारेको छ, उहाँलाई थुनेको छ, उहाँलाई थुनेको छ, मुद्दा चलेको छ, हामीसँग पैसा छैन
ताला लागिसक्यो।
हामी त मुद्दा गइरहेको छ,
बाबु। अब हामीलाई सरकारले 3टा वकिल दिएछ, उहाँहरूको त ए दर्जनौँ वकिलहरू आउँछ, 101 विशिष्ट।
पैसा छ नि।
त्यहाँ अदालतमा जाँदा रिग्रेट हुन्छ क्या, जित्दैन कि हामीले जस्तो लाग्छ। त्यही माथि पनि अब तपाईँले मुद्दा गरे पैसा पनि छैन। मैले पनि अब कानुन जस्तो न्यायालय जस्तोले पनि हामीहरू जनतालाई न्याय दिएन भने यो जस्तो अपराध के होला बाबु? अब मान्छे मरेकोलाई मारेको होइन भने मान्छे होइन, त्यस्तो छ यो ठाउँमा। बलात्कारीलाई बलात्कारी होइन भन्छ। अब हामीहरू त पीडित हो नि बा, हाम्रो त सम्पत्ति राखेको नि यत्रो लाखौँ लाख मान्छेको, अब हामीले त हार्न नहुने हो। अब मलाई तर्सा छ अनि नहुने।
अब तपाईँको सम्पत्ति त उसलाई थुनेर पनि तपाईँको सम्पत्ति असुल नहुने
अब यस्तो आपत अब सरकारले नै त्यही हो सरकार।
कि त सरकारले नै घर जग्गा बेचेर त्यसको धितो बेचेर तपाईँले तिर्नु पर्यो होला होइन?
अरे हाम्रो ए बाबु, हाम्रो त कति चलाक हुनुहुँदो रहेछ भने हामीहरूको पैसाले ठाउँ ठाउँमा सम्पत्ति जोडेर सबै ब्याङ्कमा राख्नु भएको रहेछ। अब ब्याङ्कले धमाधम लिलाम गर्दैछ, अब त्यो लिलाम भयो भने त हामीले पैसा पाउँदैन। हामी त त्यो मुद्दा पनि खेप्दैछ बाबु, ए भगवान् लिलाम नगरिदियो भनेर हामी त्यता पनि दौडिरहेको छौँ। हामीलाई त धेरै पीडामा छौँ, हुन त हामी जस्तो अरू पनि पीडामा छ, तर सरकारले लाइसेन्स दिँदाखेरि दिने, अनि तपाईँहरू चाहिँ किन चाहिँ सहकारीमा राखेर लौ? अब उनीहरूले लाइसेन्स दिएर सहकारी खोले होइन त, अनि आफूहरूले निरीक्षण नगर्ने, कन्ट्रोल नगर्ने, हामीलाई ठाउँ ठाउँमा ए दिदीहरू ब्याङ्क बन्द, अब ब्याङ्क बन्द त भागिरहेछ नि, छैन।
अहिले तपाईँले उल्टो दोष दिने तपाईँहरूले।
अब भने नि बाबु, अब यसरी चाहिँ नेपाल सरकारले हामीलाई पीडितहरूलाई न्याय दिएन भने अब अलिकति उमेरै भए पनि देश छोडेर कतै काम गर्नुहुन्थ्यो, यो उमेरमा कता गएर काम गर्नु बाबु?
हजुर, पछिल्लो समय अब तपाईँलाई थाहा,
तैपनि बाबु अब हामीले न्याय पाएन भने अब यत्रो जीवन बितायौँ यहाँ, अब इच्छा लागेन बस्न, अब के गर्ने? अब
पछिल्लो समय मिटर ब्याजको कुरा पनि धेरै आयो। मिटर ब्याजीहरूलाई त एक तरिकाले संसदमै विधेयक ल्याएर एक किसिमले समाधान गर्यो।
राम्रो हुँदैछ, राम्रो भइसक्यो।
तपाईँहरूको पनि यही किसिमले विधेयक ल्याएर समाधान गर्नुपर्छ भन्ने हो?
अब हो त नि, हाम्रो त यस्तै त हुने कुरा। ऊ उहाँहरूको सुन्दा सुन्दा उहाँहरूको त 90% ओके भइसक्यो मिटर ब्याजहरू। खै हामीलाई त किन हेला गरे अब? अब हाम्रो त पावरवाला छ नि त, बेस गरी पैसावालाहरू पनि छन्, अब उनीहरूसँग हामीले के गर्नु बाबु? पहाडसँग कुइनाको जोड लाग्दैन। यो मिटर ब्याजीहरूको त सबै यसरी आन्दोलन आएको छ। अब हामीहरूको पैसा पनि राख्ने लुक्ने फेरि नआउने क्या सहकारीका मान्छेहरूले, एकजुट हुनु पऱ्यो नि त। अब धन्न चाहिँ एउटा पत्रकार भाइले होइन, क्राइम पत्रकार भाइले नै समेटेर आज यो सबैलाई ल्याएको छ। ल हेर्नु, अब 18 गते त बाहिर जिल्ला जिल्लाबाट आउँदैछ सबैजना। अब आएर नानी कहाँ बस्ने कहाँ खाने, ल हेर्नु त, कम दुःख छ त।
अब यो आन्दोलन कहिलेसम्म गर्नुहुन्छ भन्ने हो नि त। यसको पनि अब हेर्नु त,
अब आन्दोलन त नपाएसम्म आन्दोलन गरिने हो। अब केही सिला नै गोली हानेर मारे नै मारोस्, अब म त डराउँदिनँ। अब दिदीले के गर्छ कुनि, तर हाम्रो चाहिँ 50% जाने मर्ने भनेछ है, बरु गोली हानेर मारिदिने मारोस् भनेछ, मरिन्छ मर्ने म
मर्नु परे मरिन्छ, माइती घरमै मरिन्छ भन्ने हो।
हामी ज्यान टार्न तयार छौँ।
त्यही हो त्यही हो त्यही हो, अब त्यही कुन त्यही हो।
हामी यो न्याय चाहिँ फेर्ने, न्याय चाहिँ ल्याएरै छोड्ने होइन। हामी जसरी फस्यौँ पछाडिका पिँढीहरू चाहिँ नफसुन् भन्छौँ हामीले।
अब 14 जना मरिसक्यो, आखिर एक दिन मर्नै पर्छ।
हामी मर्न तयार छौँ।
अब भोलि चाहिँ अब सरकार, भोलि चाहिँ बाबु सरकारबाट आन्दोलन गरेर गोलिया मऱ्यो नि सही त होला नि।
हामी
अब के गर्नु त, अरूबाट नाम कमाएर काम लागेन बाबु, यस्तो यी भिखारी जस्तो यसरी बस्नु पऱ्यो। बहिनी आज यसरी आउनुभयो।
दिदी, अब तपाईँ पनि आउनु भएको छ, तपाईँले पीडा सुनिहाल्नुभयो। अहिले धेरै देशभरिका उहाँ मात्र, उहाँ त प्रतिनिधि पात्र हो, यति धेरै मान्छेहरू फँसे कि यो सहकारी संस्थामा, यी संस्थाहरूमा। अब के भन्नुहुन्छ तपाईँ? ठ्याक्कै तपाईँ आउनु भएको छ, तपाईँहरूले उहाँको पीडा सुनिहाल्नुभयो, यस्तै पीडा हो दिदीबहिनीहरूको? अरू
अब पीडा छ होइन, दुःख छ। दिदीहरू जनताको लागि काम गर्ने मान्छे हो नि त दिदीहरू। आज यो ठाउँमा बसेको पनि जनताकै लागि हो, उहाँले आफ्नो मात्रै आह्वान होइन क्या, यति धेरै जनताको आवाज लिएर यहाँ बस्नु भएको छ। र अघि दिजूले भनिहाल्नुभयो कि लाइसेन्स चाहिँ भटाभट दिने, तर समाधान चाहिँ केही पर्यो भने समाधान त गर्नु पर्यो नि त सरकारले, नियमनमा राखेन भनेपछि त्यस्तोलाई किन खोल्न दिने?
नियमनमा राखेन।
त्यो पनि त कुरा आउँछ होला नि त, होइन र भन्नु त। ल, के अरे पसलमा खानेकुरा बिग्रियो भने त त्यो पसललाई त तालचा लगाइन्छ। भनेपछि सहकारीमा पनि जुन विश्वासले राखिन्छ नि त सम्पत्ति, आफ्नो धन सम्पत्ति, त्यो मान्छे फरार हुँदाखेरि एक्सन छैन भन्नु त? एक्सन त लिनु पर्यो नि त सरकारले।
त्यसैको लागि यो आज रिले अनसन बसिरहनु भएको छ दिजुहरू, होइन? भनेपछि हामीले चलचित्रमा फिल्ममा देखाउँदाखेरि चाहिँ सहकारी भाग्यो रे भनेर देखाउँदाखेरि चाहिँ पिप हाल्नुपर्छ, होइन?
तपाईँहरूमाथि त कारबाहीको लागि मुद्दा पनि चलाउने गर्नुभएको थियो।
होइन भन्नु त ल, त्यो पिप हाल्छन्। अनि यसरी भागेको कुरा यहाँ हामीले बसिरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ के गर्ने त अब भन्नु त ल? यो त एकदमै एकदमै शोचनीय कुरा हो। यहाँ दिजुहरू त प्रतिनिधि पात्र हो, आज हामी आएको अर्कै कुरा हो, होइन? तर धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज हेर्नु 14 जनाको त मृत्यु नै भइसक्यो भनेपछि कति दर्दनाक छ स्थिति। यसलाई सुनवाई गर्नु पर्दैन, यसलाई हेर्नु पर्दैन? ठुलो ठाउँमा बसेको छ कोही मान्छे भन्ने बित्तिकै उसले पैसा खुवाएर केही कुरा गर्यो होला, तर जनताको लागि उसले बोल्नु पर्दैन? जनताले प्रतिनिधि बनाएको होइन उहाँलाई? मलाई त त्यही लाग्छ कि सबैभन्दा ठुलो कुरा चाहिँ आज दिजुहरू बस्नु भएको छ, हामी आयौँ र यो चाहिँ अब यसलाई फत्ते नगरिकन छोड्नेवाला हुनुहुन्न उहाँहरू, र हामी पनि छैनौँ। हामी पनि हाम्रो फिल्ममा, हाम्रो टेलिफिल्ममा घचघचाएर देखाउँछौँ, के गर्नु, पावर लगाइन्छन्, त्यो सिने हटाइदिए भन्छन्।
तपाईँहरूले हो।